जेनजीको आन्दोलनबाट केपी शर्मा ओलीको सरकार ढलेपछि नयाँ अन्तरिम सरकार बनाउने तयारी अन्तिम चरणमा पुगेको छ। यसका लागि राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई आजै प्रधानमन्त्री नियुक्त गर्ने र शपथ ग्रहण गराउने समेत तयारी गरेका छन्। यसका लागि प्रधान सेनापति अशोक राज सिग्देलले समन्वयकारी भूमिका खेलेका छन्। कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्न भने राष्ट्रपति पौडेलले सभामुख सहित राजनीतिक दलका शीर्ष नेताहरूको समेत राय लिएका छन्। अहिले जेनजीको आन्दोलनपछि राष्ट्रपति भवन शीतल निवास परिसरको सुरक्षामा थप कडाई गरिएको छ। सम्भावित जोखिमलाई मध्यनजर गर्दै नेपाली सेनाले राष्ट्रपति कार्यालय अगाडि सुरक्षा उपस्थिति बलियो बनाएको हो। हाल शीतल निवास वरपर सुरक्षा फौजको बाक्लो उपस्थिति रहेको छ। सेनाले मुख्य गेट तथा आसपासका क्षेत्रहरूमा निगरानी बढाउनुका साथै आवतजावतमा समेत सतर्कता अपनाएको छ। सुशीलालाई प्रधानमन्त्री बनाउन राष्ट्रपतिले शुक्रबार बिहानको रातिसम्म विभिन्न राजनैतिक दलका प्रमुख नेताहरू र संविधानविदहरूसँग अलग अलग छलफल गरेका छन्। परामर्शकै क्रममा राष्ट्रपतिले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसँग समेत छलफल गरेका छन्। राष्ट्रपति पौडेल र प्रधान सेनापति अशोक राज सिग्देलले सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउन लागेको भनेर ओलीलाई जानकारी गराएका थिए, जसमा ओलीले संवैधानिक बाटोबाटै गर्न लागि हो भन्ने जिज्ञासा राखेका थिए। राष्ट्रपति पौडेलले संविधानकै बाटो खोज्ने र सबैसँग कुराकानी समेत भइसकेको जानकारी दिएका थिए। त्यसक्रममा ओलीले ठिकै छ भन्ने जवाफ दिएको स्रोतले जनाएको छ। परामर्शकै क्रममा राष्ट्रपति पौडेलले अस्पतालमा उपचारत कांग्रेस सभापति शेरबहादुर देउवासँग पनि टेलिफोनमा परामर्श गरेका थिए। देउवाले पनि संविधान अनुसार गर्न र त्यो बाटोमा आफ्नो सहमति रहेको बताएका थिए। यस्तै पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई भने शीतल निवासमै बोलाएर राष्ट्रपतिले भेटे र कार्कीको नियुक्तिबारे परामर्श गरिएको शीतल निवास स्रोतले जनाएको छ। राष्ट्रपति पौडेल र सभामुख देवराज घिमिरे बीच भेट भएको सभामुखका संचार विज्ञ शेखर अधिकारीले जानकारी दिएका छन्। भेटमा देशको विद्यमान परिस्थिति र संविधान सम्मत निकासका विषयमा कुरा भएको जनाइएको छ। राष्ट्रपतिले कांग्रेसका उपसभापति पूर्णबहादुर खड्कादेखि माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनसम्म शीतल निवासमै छलफल गरेका थिए। सो क्रममा जसरी भए पनि प्रधानमन्त्री नियुक्त गर्न दबाव रहेको बताएका थिए। राष्ट्रपतिले संविधानविदहरूसँग पनि शीतल निवासमै परामर्श लिएका थिए। संविधानविद पूर्णमान शाक्य, भीमार्जुन आचार्य, विपिन अधिकारी, चन्द्रकान्त ज्ञावाली, ललित बस्नेतलाई उनले शीतल निवासमा छलफल गरेका थिए। संविधानविदहरूले संसद र संविधान भित्रैबाट नियुक्तिको बाटो खोज्नुपर्ने सुझाए पनि राष्ट्रपतिले अहिले राजनीतिक परिस्थितिका कारण त्यो सम्भव नभएको बताएका थिए। चाँडै प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने भनेर जेनजी समूहको एकदमै ठूलो दबाव रहेको पनि राष्ट्रपतिले बताएका थिए। राष्ट्रपतिले संसद बोलाउन वा निवर्तमान प्रधानमन्त्रीले प्रस्ताव पेश गर्न सुरक्षाको हिसाबले सम्भव नभएको र समय पनि नभएको भनेपछि संविधानविदहरूले यस्तो संकटको अवस्थामा एउटा बाटो हामीले पहिले पनि निकाल्दै आएको हो र संविधान अनुसार राष्ट्रपति संविधानको संरक्षक र पालनकर्ता भएकाले त्यसैका आधारमा प्रधानमन्त्री नियुक्त गर्न सकिने भनेर सुझाएका थिए। संविधानको धारा 61(4) मा संविधानको पालना र संरक्षक गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ भनेर लेखिएको छ। सोही धारामा टेकेर संविधानको पालनकर्ता र संरक्षकका हिसाबले प्रधानमन्त्री नियुक्त गर्नु भएको छ भन्ने खालको भाषा लेखेर नियुक्त गर्न संविधानविदहरूले सुझाएका छन्। यस्तै सुशीला कार्कीलाई यसअघि खिलराज रेग्मीलाई जस्तै अन्तरिम मन्त्रीपरिषदका अध्यक्षका रूपमा नियुक्त गर्ने कि भन्ने बारे पनि छलफल चलेको थियो। निर्वाचन गराउन गठित अन्तरिम मन्त्रीपरिषदका अध्यक्ष भन्ने कि प्रधानमन्त्री नै भन्ने भन्ने बारेमा पनि छलफल भएको थियो, जसमा प्रधानमन्त्रीकै रूपमा नियुक्त गर्ने राय पनि संविधानविदहरूले दिएका छन्। यसरी नियुक्त प्रधानमन्त्रीको मुख्य जिम्मेवारी निर्वाचन गराउने र अहिलेको आन्दोलनमा भएको दमन, त्यस क्रममा युवाहरूको मृत्यु भएको र त्यसपछिको विध्वंसको छानबिन गर्ने यी दुई मुख्य काम हुने भनिएको छ। नियुक्त प्रधानमन्त्रीले संसद विघटन र चुनावको मिति सिफारिस गर्ने म्यान्डेट पाउनेछिन्। जेनजी समूहद्वारा प्रस्तावित प्रधानमन्त्री कार्कीले पनि बिहिबारे राष्ट्रपति पौडेल र प्रधान सेनापति सिग्देलसँग भेट र छलफल गरिन्। मध्यरातसम्म पनि तीन जनाबीच शीतल निवासमा छलफल भएको थियो। कार्कीले राष्ट्रपति बाहेक अन्य कुनै पनि राजनैतिक दलका नेताहरूसँग भेट्न वा छलफल गर्न नमानेको समेत स्रोतले बताएको छ। रातभरको वार्ता र संवादमा सुशीलालाई प्रधानमन्त्री बनाउने सहमति भए पनि जेनजी र बालेनका तर्फबाट संसद विघटनको बटम लाइन प्रस्तुत भएपछि त्यसमा कुरा मिलेको छैन। राष्ट्रपति पौडेलले कुनै हालतमा संसद विघटन नगर्ने अडान लिएका छन्। कांग्रेस र एमालेको पनि लाइन यही छ। जेनजी र बालेनको तर्फबाट ओमप्रकाश अर्यालले संसद तत्काल विघटन गरी नयाँ निर्वाचन गर्ने प्रस्ताव राखेका थिए। त्यसलाई राष्ट्रपतिले अस्वीकार गरेको स्रोतको भनाइ छ। सभामुख देवराज घिमिरे पनि संसद विघटन नगर्ने पक्षमा छन्। अर्यालले भने संविधान संशोधन गरी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था राख्न समेत माग गरे। कांग्रेस र एमाले यसमा तयार छैनन्। माओवादी अध्यक्ष प्रचण्डले भने जेनजीका सबै माग स्वीकार गरेको बुझिएको छ। यता नेकपा माओवादी केन्द्रका नेता तथा प्रतिनिधि सभा सदस्य माधव सापकोटाले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जंगी अड्डाले निष्कासन नदिएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले जनताको बीचमा ल्याउन कोसिस गर्दा पनि सुरक्षा खतराको बहानामा सेनाले निष्कासन नदिएको बताएका हुन्। हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डलाई हामीले हरेक दिन बाहिर जनताको बीचमा ल्याउन कोसिस गर्यौं, तर सुरक्षा खतराको बहानामा जंगी अड्डाले निस्कन नदिएको सत्य हो, उनले लेखेका छन्। देशको परिस्थिति गम्भीर बनेको उनको भनाइ छ। जंगी अड्डाले नेपालको वास्तविकतालाई र अग्रगमनलाई चुनौती दिई राष्ट्रिय संकट निम्त्याउँदै गएको सापकोटाले दावी गरेका छन्। तर नेपाली सेनाले भ्रामक र झुटा समाचारको विश्वास नगर्न अनुरोध गरेको छ। शुक्रबार बिहान नेपाली सेनालाई जोडेर विभिन्न प्रकारका टीका टिप्पणी, धारणा र विश्लेषणहरू सम्प्रेषण भइरहेको भन्दै भ्रामक र झुटा समाचारमा विश्वास नगर्न अनुरोध गरेको हो। सेनाले आफ्नो आधिकारिक धारणा र गतिविधिहरू नियमित रूपमा प्रेस विज्ञप्ति, नोट र सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दै आएको बताएको छ। त्यस्तै नेपाली सेनाले स्थानीय स्तरका हेडक्वार्टरहरूसँग समन्वय गर्नका लागि पनि 8वटा नम्बर समेत सार्वजनिक गरेको छ। हिजो दिनभर राष्ट्रपति सहित प्रधान सेनापति र सुशीला कार्की बीच छलफल भइरहेका खबर बाहिरी रहे पनि साँझ राजा फर्काउनेदेखि सेनाको कु गर्ने र नेताहरूलाई नजरबन्दमा राखेको र उनीहरूको मोबाइल फोन समेत बन्द गराएका अफवाह फैलाएका थिए। भारतीय सञ्चार माध्यमहरूले त राजा फर्किने समाचार नै सम्प्रेषण गरेका थिए। नेपाली सेनाले यस्ता सबै भ्रामक तथा झुटा समाचारमा विश्वास नगर्न अनुरोध गरेको छ। नेपाली सेनाले काठमाडौँ, ललितपुर, भक्तपुरमा आज दिउँसो कर्फ्यू हटाएको छ। बिहानैदेखि उपत्यकाको सडकमा चहल पहल बढेको छ। अत्यावश्यक कामका लागि बिहान 6 देखि 11 बजेसम्म खुला गरेकोमा अब बेलुकी 5 देखि 7 बजेसम्म खुला हुने सूचनामा उल्लेख छ। अत्यावश्यक कामका लागि छुट्याइएको समय दैनिक उपभोग्य लगायत आवश्यक सामग्री किनमेल एवं धार्मिक सांस्कृतिक परम्परा अवलम्बनका लागि हिँडडुल गर्न, कर्मचारीहरू कार्यस्थलसम्म जान र फर्कन एवं जरुरी पर्नेलाई मात्र रहेको सेनाले जनाएको छ। जुलुस, धरना र प्रदर्शनलाई भने निषेध गरिएको छ। आज दिनभर कर्फ्यू लाग्ने छैन। अहिले बिहान 11 बजेदेखि बेलुकी 5 बजेसम्म निषेधाज्ञा छ भने पुनः बेलुका 7 देखि भोलि बिहान 6 बजेसम्म कर्फ्यू लाग्नेछ।